तपाईँहरूकै प्यारी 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 चम्सुरी कमेडी प्लस टिभीमा आज पनि म फेरि आएकी छु। आज मसँग हुनुहुन्छ यस्तो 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 हँसाउने मान्छे कि कुरा नगर्नुहोस्। तपाईँले कमेडी च्याम्प त हेर्नुभयो होला, त्यसको टप 5 भित्र मात्र होइन टप 3मा पर्ने आफ्नै कथा भनेर हो कि होइन जस्तो कुरा गरी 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 हँसाउँदा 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 कमेडी च्याम्पियनका टप 3मा पर्न सफल भाइ खड्गबहादुर पुन, खब पुन मगर। स्वागत छ भाइलाई।
धेरै धेरै धन्यवाद छ।
नमस्कार। यस्तो यस्तो यहाँ नमस्कार। के छ त हालखबर?
मेरो हाल त त्यस्तै छ, खबर पनि ठिकै छ दिदी। अब आज खुसी लाग्छ कट्टु लाएर तपाईँको मेरी बासीमा हेरिरहेको चम्सुरी दिदीसँग सँगै बसेर चिया खान पाउँदाखेरि।
कट्टु लाएर हेरे हो पहिला?
अब जस गाउँमा त्यो पनि 10-12 घरहरूको बच्चा जम्मा भएर तपाईँलाई हेर्थ्यौँ। अब नसोचेकै आज पुरा गरिदिनु भयो।
मैले पुरा गरिदिएँ।
तपाईँलाई फेरि नमस्कार।
ए ल नमस्कार। ल चिया खाउँ, चिया।
हुन्छ,
मेरो घरमा आएपछि चिया खानै पर्छ फेरि।
अरू खाना?
चिया चाहिँ खाउँ, त्यसपछि अरू खाने भने त छँदैछ नि।
ए हजुर दिदी,
अनि म सुरुबाट नै सोध्छु है त। अब कमेडी च्याम्पभन्दा पहिला त हाम्रो भेटघाट भएको हो।
हुन्छ हुन्छ।
भाइ डान्स गर्थ्यो, डान्स सिकाउँथ्यो, धेरै मिहिनेती थियो, मलाई थाहा छ त्यो कुरा। हामी सँगै काम पनि गरे हो होइन।
हजुर हजुर।
कमेडी च्याम्पमा चाहिँ कसरी गइयो?
कमेडी च्याम्पियनमा त्यो एउटा पत्रकार सम्मेलन भएको थियो, त्यहाँ हेरेँ। अनि एउटा साथीले लिङ्क पठाइदिएको थियो, अनि यसो हेरेको जाउँ कि जाउँ कि जस्तो लाग्यो।
म गर्न सक्छु, जान्छु जस्तो लाग्यो।
सक्छु भन्ने त लाग्थेन, तर त्यहाँ रिमा विश्वकर्मा दिदीहरूसँग, मनोज गजुरेल दाइहरूसँग जस फोटो खिच्न पाइन्छ कि भनेर
ए फोटो खिच्न पाइन्छ भनेर।
त्यो हिसाबले गइदिएको। अब ख्याल ख्यालैमा
मनोज गजुरेल दाइसँग चाहिँ होइन, रिमासँग र ऊ के भन्छ अर्को हिरोइन के कि अर्को जज हो, तिनजनासँग फोटो खिच्न पाइन्छ भने चाहिँ गाज लाग्यो।
के दिदी, रिचा दिदी, उहाँहरूसँग भन्दा पनि अब जस भित्री मनसाय त्यही थियो।
त्यही त भने।
तर पछि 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 अब जाँदै गयो, सबैसँग फोटो पनि खिच्यो। फेरि अब हाम्रो अडियन्स, दर्शक, मेरो शुभचिन्तक शुभेच्छकहरूको पनि माया पाइयो।
पाइयो।
पाइसकेपछि अब नगरी पनि नहुने, जसो तसो अब गर्दै गर्दै आइयो, फाइनलसम्म आइयो।
आइयो।
फाइनलमा आएर अब अलिअलि भोट पुगेन।
जब फाइनल भयो, लाइभ हुने कुरा थियो, कहाँ कहाँ गएर हुने कुरा त्यो भएन त भएन भएन यो कोरोनाले होइन।
हजुर
अब जब फर्स्ट सेकेन्ड थर्डको जजमेन्ट हुने बेलामा बाहिर माहौलमा खबपु खबपु भनिरहेको थियो, खबपुले जित्छ भनेर खुब एक दिन दुई दिन अगाडि न्युजमा हप्ताौँदेखि खबपुले जित्छ भन्ने कुरा भइरहेको थियो, आफूलाई पनि जित्छ भन्ने लागिरहेको थियो होला।
हजुर।
त्यो बेलामा आफ्नो मनमा के कस्तो कस्तो भइरहेको थियो?
त्यो बेला त अब प्रतिस्पर्धा थियो। प्रतिस्पर्धामा जाँदै गर्दाखेरि उहाँको मेरो अब प्रतिद्वन्द्वीहरू सुमन कोइराला, हिमेश पन्तको पनि अब आफ्नै तरिकाको पावरफुल थियो, मेरो पनि त्यस्तै खालको थियो।
हिमेश पन्त।
अब त्यही हो, खेलको मैदानमा बसुन्जेल जसले पनि दाबी गर्न पाइयो।
तर आफ्नो मनमा एउटा कौतूहल त हुन्छ नि, के भइरहेको थियो?
भोलि पर्सि भित्रदेखि अब जे हल्ला हेर्दाखेरि मिडियामा हल्ला मेरो थियो, तर भित्रभित्रै सल्लाह अरूको भयो।
म जित्छु नि भन्ने भइरहेको थियो? हो हो।
त्यही भएर
त्योभन्दा पनि नि जब टप 3मा पुग्यो, कति महिना त्यहाँभित्र बस्यो होइन?
4 महिना जति बस्नु, 4 महिना जति।
4 महिना बस्यो। टप 3मा पुगेर त्यो पहिला त्यो गाउँमा आफ्नो गाउँमा जानु र टप 3मा पुगिसकेपछि गाउँमा जाँदाखेरि कस्तो फिल भएर कस्तो अनुभव गर्नुभयो?
हजुर, त्यो त धेरै आकाश ताल नै फरक भयो नि। अब सुरुमा घरमा मात्र गइन्थ्यो, अब पछि अब भोट माग्न पनि गइएछ, एउटा खुसी साथमा पनि गइएछ।
गइएछ।
अनि पहिले भेट्ने बेला हात मात्र मिलाइन्थ्यो, ए खड्के कहिले आइस भन्ने हुन्थ्यो।
खड्केको।
अब पछि अब दमासमा बजाएर फुलसुल राखेर स्वागत गर्दाखेरि ओहो म त उधुमै गरेछु के भन्ने लाग्यो।
त्यही भएर त गीत आयो कि क्या हो?
अनि त्यसपछि अब त्यही हो, पछिको माहौल र अगाडिको माहौल, पर्दा पछाडि र पर्दा अगाडिको, अनि अलिकति नचिनिदिएको जिन्दगी र चिनिसकेपछिको जिन्दगी धेरै फरक पर्दो रहेछ। त्यो माहौल, त्यो फरकपन, त्यो मजा ल्याउनको लागि फेरि आफ्नो शुभचिन्तक उहाँहरूको जुन मलाई यहाँसम्म सपोर्ट गरेर ल्याउनु भयो, उहाँहरूको ठुलो हात हो।
हो।
उहाँहरूले त्यो सपोर्ट नगरिदिनु भएको भए जिन्दगीको त्यो चिजहरू, त्यो रसहरू मैले ल्याउन पाउँदैन थिएँ होला। त्यसको लागि अहिले पनि म बारम्बार देश विदेश जहाँ बसेर मलाई सपोर्ट गर्नुभयो उहाँहरूलाई एकदम सम्मान व्यक्त गर्न चाहन्छु। आज यो चम्सुरी दिदीको यो चिया गफमा पनि चिया
चम्सुरीसँग चिया गफमा चिया खाँदै, चिया पनि एक घुटी चिया चिया चिसो हुन्छ त फेरि यसरी त।
तपाईँले खानुभएको छैन, मैले खाएर छु।
म कति खानु, म आज बोलाएको खाएको खान्छु, घरमा बिहानदेखि खान्छु म चिया।
अलि
अनि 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 त्यो चाहिँ 4 महिनापछि गएर त्यहाँ बाटोमा त्यत्रो महल, त्यत्रो स्वागत, त्यत्रो गरेर घरमा आमा बुवा भेट्दा आमा बुवाहरूसँगको रियाक्सन कस्तो भयो आमा बुवाको?
आमा बुवाहरूको रियाक्सन अरूको आमा बुवाको रियाक्सनभन्दा मेरो आमा बुवाको अलिकति फरक हो।
त्यही सोध्न खोजेँ हो मैले।
बुवा त्यहाँ हुनुहुन्न थियो।
अँ
जस बुवा आमालाई पनि पहिले म यहाँ जाँदैछु भनेर मैले केही पनि भनेको थिएन।
अँ अँ
अनि यहाँ आइसक्दा पनि धेरै समयसम्म थाहा थिएन।
थाहा थिएन।
जब फाइनल अब वाइल्ड कार्ड इन्ट्रीबाट टप 7मा गएँ, त्यसपछि भोट माग्न मिडियाहरू मभन्दा अगाडि घर पुगिदिनु भयो।
गइसक्यो आमा कहाँ।
आमा कहाँ पुग्नुभयो, आमाको खबर पुग्यो, घरको अवस्था यस्तो, आमा यस्तो अवस्था, यो कुराहरू सबै बाहिर आइदियो।
अवस्था।
आइसकेपछि पनि अब आमालाई अब खासै त्यो चासो छैन कि गाउँमा, थाहा पनि छैन, अब मोबाइल इन्टरनेट केही पनि छैन, टिभीहरू पनि केही छैन गाउँमा।
थाहा पनि भएन गाउँमा मेन कुरा। छैन।
त्यसपछि अब छोरोले के गर्दैछ भन्ने थाहा छैन।
छैन।
त्यही मिडियाको साथीहरूले गएर मोबाइलमा तपाईँको छोरोले यस्तो गर्दैछ भनेर देखाइदिइसकेपछि ए भनेर फेरि अब एउटा नेपाली भाषा पनि आउँदैन, नेपाली भाषा आउँदैन, अरूले अनुवाद गरिदिनुपर्छ।
ए ए आउँदैन आमालाई।
मैले त्यहाँ घरमा गइसकेपछि पनि हामी आमा र म बसेर इन्टरभ्यू दिँदाखेरि पनि अब आमाले बोल्न नसकेर मैले इन्टरभ्यूमा ट्रान्सलेट गरिदिएको छु।
हजुर।
त्यही भएर मगर खाम भाषा, हाम्रो उतातिर खाम भाषा भन्छ, त्यो भाषा बोल्छु।
के भाषा बोल्नुहुन्छ आमाले? ए अँ
त्यो भाषाबाट उहाँले सबै कुरा बोल्न सक्नुहुन्छ, तर नेपाली भाषाबाट बोल्न सक्नुहुन्न।
नेपालीबाट बोल्नु।
अनि त्यस्तो गरेर त्यसरी त लाग्यो।
तर आफूले त्यही भाषाले बुझाउँदा त आमा त खुब खुसी हुनुभयो होला नि।
फरक खालको काम गर्दै गर्दा गर्व गर्ने खालको त्यो कुरा गर्दै गर्दाखेरि एउटा गर्व लाग्ने कुरा स्वाभाविक नै हो।
हो गाउँको इज्जत राख्दा।
जहाँसम्म लाग्छ मेरो आमा फेरि त्यस्तो आमा हो, आफ्नो नाम लेख्न सक्नुहुन्न, नेपाली भाषा बुझ्नुहुन्न, हाम्रो देशको नाम राम्रोसँग भन्न सक्नुहुन्न, हाम्रो देशको प्रधानमन्त्रीको नाम के हो भन्न सक्नुहुन्न।
ए अँ अँ
किनकि त्यो गाउँमा त्यो पाखा पखेरामा जहाँ कि हाम्रो र आफ्नो जीविकोपार्जनको लागि त्यहाँ के के काम गर्नुपर्छ त्यो मात्र गर्नुहुन्छ, तर आफू बसेको माटोलाई एकदम माया गर्ने।
अँ माया ए ए ए
त्यो जुन मलाई माया गर्नु भनेको उहाँ बसेको माटोलाई माया गरिराख्नु भएको छ, त्यहाँ बसेको माटोलाई माया गर्नु भनेको मलाई माया गर्नुभएको।
माया हो।
त्यसले गर्दाखेरि अब जस आमाले मलाई जन्म दिनुभयो, अनि त्यो भित्रको जुन अभावलाई म झेल्दै आएँ, थुप्रै हाँसोहरू खोसिँदै जाँदाखेरि लास्टमा म आफै हँसाउने मान्छे भएँ।
अँ अँ हँसाउने भाइ। त्यहाँभित्र कति भाइले त्यहाँ कमेडी गर्ने पनि सबै आफ्नो सही कुरा भनिरहेको हुन्छ, तर मान्छे हाँसिरहेको हुन्थ्यो नि त।
हो हो
जस्तै त्यो माओवादीको द्वन्द्वको बेलाको कुराहरू भयो, कस्तो मिलाएर भाइले त्यहाँ भनेको मैले पनि धेरै लगभग टप त्यो जो जब आउट हुने त्यो वाइल्ड कार्ड के के भन्ने हो भने त्यहाँदेखि मैले हेरेको थिएँ कि, किनभने एक त चिनजानको भाइ सुमन कार्की पनि राम्रो चिनजान भयो होइन, अनि एकदम इन्ट्रेस्ट पनि हो, कमेडी फिल्ड पनि भएको भएर मलाई एकदम इन्ट्रेस्ट आएर म हेर्थेँ कि।
हजुर
आफूले चिनेको मान्छे नै दुईजना फेरि टप 5 पनि पुगेको, त्यसमाथि पनि एकदम खुसी लागेको त्यस्तो थियो होइन।
फेरि अब
अब त्यत्रो मतलब खास त डान्स गर्ने मान्छे कसरी त्यसरी हँसाउन जान्यो भने त्यो चाहिँ म अचम्म लागिरहेछ। कि हँसाउनु भनेको त त्यति सजिलो चिज होइन नि।
खासमा यो प्रेरणाको स्रोत भनेको तपाईँहरू नै हो,
एकदम धन्यवाद, तर मैले त्यहाँ केही सिकाए जस्तो लाग्दैन टिभीमा हेरेर।
होइन? होइन, प्रत्यक्ष र अप्रत्यक्ष हुन्छ।
अँ अँ हो
अब मैले बारम्बार भन्छु, एउटा म जनयुद्धको त्यो द्वन्द्वकालको कथा सुनाउँदै गर्दाखेरि पनि हामीले भोगेको चिजहरू धेरै थियो।
अँ अँ अँ
त्यो पीडाको कुरा निहाल्ने हो भने हामी जो पनि रुन्छ, हामी त्यति बेला कस्तो भएको थियो भन्ने कुरा हामी सबै रुन सक्छौँ।
अँ अँ हजुर।
त्यो भित्र रमाइला पक्षहरू पनि थियो। त्यो रमाइलो पक्षलाई म ल्याउँदै गर्दाखेरि एउटा त्यहाँको पक्ष के थियो भने जनवादी कलाकारहरू हुन्थे, महिनामा एउटा सांस्कृतिक कार्यक्रम गर्थे, दिउँसो हल्ला गर्न दिँदैनथे, तर रातिको बेलामा लालटिन बालेर सांस्कृतिक कार्यक्रम गर्दै गर्दाखेरि विभिन्न त्यहाँ माओवादी कलाकारहरू जुङ्गा बनाएर विभिन्न त्यो गाउँको क्यारेक्टर म हिँडेन, त्यो चाहिँ मैले हेरेँ।
अँ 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 आफू पनि त्यसरी हिँडेकै हो। अँ अँ हेरेको देखेको।
अनि त्यो देखिसकेपछि त्यो भित्री मनदेखि नै ओहो मैले पनि यस्तो गर्न पाए हुन्थ्यो, कलाकार बन्न पाए हुन्थ्यो भनेर अझ अब 3-4 क्लासमा पढ्ने बेला त्यो
अँ पाए हुन्थ्यो। अँ
अगेनोमा हुन्छ नि कोइला, त्यो कोइला जुङ्गा बनाएर बाटोमा जिस्किँदै गर्दाखेरि स्कुलमा त्यस्तै पुगेर पनि पिटाइ खाइयो होइन।
अघि कोइला बनाएर ए अँ अँ अँ
पछि पछि आउँदै गर्दाखेरि सडक नाटकहरू गर्दै आइयो।
गऱ्यो अँ।
सदरमुकाम आइसक्यो, शान्ति प्रक्रिया पनि आयो। आइसकेपछि मेला महोत्सवहरू हुन थाल्यो। भइसकेपछि अब हामी सिरियलहरू हेर्थ्यौँ त्यति बेला, जिरे खोर्सानी, अब तितो सत्य, मेरो बासै हेर्ने बेला हो त्यो बेलाको माहौल।
मेरी बासै। अँ।
अहिले पो अब जस युट्युब आयो, फेसबुक, अन्य अन्य सबै चिज आयो, आफ्नै आँखा अगाडि जस्तो त्यसको खासै भ्यालु नभए जस्तो महसुस हुने।
अँ। नभए जस्तो।
तर त्यो बेला हामीले त्यो हेरेर पछि त्यो कलाकारलाई हेर्न पाउँदाखेरि हामीलाई यति खुसी लाग्ने, त्यो खालको जिन्दगी हामीले जिउन पाए हुन्थ्यो भन्ने भित्री मनमा हुन्थ्यो।
हो हो। अँ। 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 जे सोचेको कुरा लगभग पुग्यो नि त अहिले।
त्यसले गर्दाखेरि पनि दोहोऱ्याउँदै ल्यायो। अब खै पुग्यो भनौँ कि नपुग्यो भनौँ।
अँ। होइन, कमेडीमा त्यसमा त्यो प्रोग्राममा त्यहाँ पुगेर टप पुगेर अहिले त राम्रो सिरियलहरू गरिरहेको छौ नि होइन भाइले? कुन कुन गरिरहेको छ अहिले?
अहिले म गोलमाल गरिरहेको छु, नेपाल टेलिभिजनबाट आउने, अनि अति भो गरिरहेको छु।
अँ अँ। त्यो अनि
त्यही हो, दुईवटा गरिरहेको छु।
अँ।
गर्न त अब युट्युब सिरियलहरू गरौँ, साथीभाइ मिलेर सबैले गरौँ भन्ने कुरा हुन्छ। अब त्यही हो, फेरि धेरै ठाउँमा देखियो भने अलिकति नमजा हुन्छ, जताततै देखियो भने भनेर पनि यस एक दुईवटा म गरिरहेको छु।
अँ। हो। अँ। अँ।
बाँच्नु पनि पर्यो।
पऱ्यो नि, काम त गर्नै पऱ्यो नि होइन? यो लकडाउनको सिचुएसन छ, यस्तो छ, अरू काम केही छैन।
हजुर।
अब एउटा मलाई सोध्न मन लागेको, अब त्यो जितिसकेपछि त वर्ल्ड टुर हुने कुरा थियो नि होइन?
हजुर।
भाइहरूको वर्ल्ड टुरै थियो नि टप थ्रीलाई त।
हो,
अब त्यो के भयो अब? गर्न पाउने भयो कि नपाउने भयो? यो लकडाउनले त बन्दै भयो।
भइरहेछ। सपनामा जाने, अटोग्राफ दिने, फर्केर आउने।
आउने अँ सब कुन कुन सपनामा कुन कुन देश गइयो त? त्यसो वर्ल्डै गइयो।
धेरै जसो अस्ट्रेलियाको सपना देखाएको थियो। अस्ति दुईचोटि लकडाउनमा धेरै लामो समय बस्ने बेलासम्म धेरैचोटि गएर पनि आएँ, सपनामा गएर आयो।
सपनामा अँ।
अब सिरियसली भन्दा त अब त्यही हो, सबैलाई हैरान बनाएको छ कोरोनाले।
बनाएछ। अँ।
कोरोनाले गर्दाखेरि अब यो कहिलेसम्म यस्तो रहने हो।
त्यही भने उता गएर पनि वर्ल्ड टुर गरेर पनि उता पनि हेर्ने कसले हो मान्छे जम्मा गए।
अब उताको त्यो एग्रिमेन्ट गरेको कार्यक्रम हो आयोजक, त्यही त सबै ठाउँ त्यस्तै छ।
अँ।
अब पछि भयो भने अब लग्छौँ भन्ने त छ।
छ।
अब हाम्रो लगे जानु पर्ला, नलगे अब केही छैन, सपनामा गइयो।
नलगे सपनामा भए पनि। अब होइन, खबपु भनेपछि मान्छेहरूले जसले पनि टिभीमा हेरोस् जसले हेरोस् होइन, अब एक त कमेडी च्याम्पियनको टप चाहिँ केही हँसाओस् भन्ने आश गर्छ।
हजुर हजुर।
के छ भाइको विचार यसो? अब मलाई चाहिँ चिया खुवाइ खुवाइ मलाई फेरि यस्तो गर्न लाग्यो भन्ने हो भने चाहिँ नगरौँ, नत्र होइन भने म चाहिँ हेर्न मन लाग्यो मलाई पनि।
यो विषयमा तपाईँलाई कस्तो लाग्छ? गाउनु पर्यो भने मजाले गाइन्छ,
अँ हो, त्यो चाहिँ हो।
नाच्नु पर्यो भने पनि म एकछिन यहाँ मजाले नाच्छु।
अँ नाचिन्छ
तर कमेडी भनेको एउटा क्यारेक्टरमा गर्नुहुन्छ भने तपाईँ चम्सुरी दिदीको क्यारेक्टर गरिराख्नु भएको छ भने सिरियलको के क्यारेक्टरको डाइलग बोलिदिनु भयो भने हुन्छ, तर त्यसले पनि मान्छे हँसाउँदैन, हाँस्दैन, यति गाह्रो छ।
त्यत्तिकै आउने अँ। अँ। अँ अँ। हाँस्दैन हो।
अनि एज अ हामी अहिले झन् पछिल्लो स्ट्यान्डअप कमेडी गर्नेहरू हामी एउटा कन्टेन्ट बेस गर्छौँ, सानसानो जोकहरू त्यतिकै फाल्यौँ भने पनि गाह्रो हुन्छ।
अँ। गाह्रो हुन्छ हो।
त्यसले गर्दाखेरि जस अब कमेडी झ्याप्पै देखाउन नमिल्ने, भन्न नमिल्ने,
त्योभन्दा नि कमेडी च्याम्पमै एउटा एकदम हिट भएको कुनै चिज अहिले दिमागमा छ भने?
त्यो जस्तो तिनीहरू त छ, अब धेरै छ, धेरै सुनिराख्नु पनि भएको छ, धेरै अब दोहोऱ्याइ दोहोऱ्याइ अहिले पनि सुनिराख्नु भएको छ, अहिले पनि मेसेज गर्नुहुन्छ भोट कसरी हाल्ने भनेर।
अँ। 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 अहिले भोट हाल्ने भयो।
हामी अब कमेडी च्याम्पियन पहिले थाहा नभएको हो त, अब अहिले फेसबुक पेजहरूमा आइरहेछ, युट्युबमा फेरि दोहोऱ्याएर हेरिराख्नु भएको छ, त्यति बेला भोट मागेको त्यो लास्टको भिडियो क्लिपहरू छ, त्यही भएर मलाई मेसेज आउँछ क्या, त्यो पेजमा आउँछ भित्र, खबर भाइ तपाईँको एकदम राम्रो लाग्यो, तपाईँलाई भोट कसरी गर्ने, म तपाईँलाई धेरै भोट गर्छु भाइ भनेर कसैले फोन पनि गर्ने, कहिले मेसेज गर्ने पनि छ।
यो चाहिँ रमाइलो रहेछ के। अँ। अँ अँ अँ। अँ। अँ अँ अँ। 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 अँ भोट कसरी गर्ने? अँ। अँ। अँ।
त्यसले गर्दाखेरि अब त्यहाँ जस एउटा मेरो दुम्सी भन्ने क्यारेक्टर थियो, एउटा पर्फर्मर अफ the round भनेको जनयुद्धको ठेकेदार।
अँ अँ। हजुर।
त्यति बेला आर्मीहरू आएको खबर सुन्यो भने गाउँमा धेरै मान्छेहरू भाग्नु पर्थ्यो, लुक्न जानु पर्थ्यो, लाइट बाल्न पर्दैन, हल्ला गर्न पाइन्न, मान्छेहरू अब हुलमुलमा मनभित्र त्रास पनि छ, तर सन्तान छ, फ्यामिली छ, माया लाग्छ।
अँ। अँ। पर्थ्यो। अँ। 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 अँ।
त्यही भएर दोहोऱ्याएर हिँड्ने बेला, अलि माथि पुग्ने बेला कहिलेकाहीँ बुढी साथासाथ भएको हुन्छ अरे। आफ्नो बुढी समातेर लगिरहेको छु भन्दाखेरि अर्काको बुढी, मलाई त्यस्तै पर्यो।
अँ। अर्काको अँ। आफैलाई?
एउटा केटी मन पराइरहेको थिएँ, अब यही बेला हो, अलिक पछि पछि गएर कुराकानी गर्नु पर्ला भनेर झ्याप्प अँध्यारो थियो, यसरी अँगालो मालेर लगिरहेको थिएँ।
अँ।
अलि मोटी मोटी देखेँ, ठुल्ठुलो देखेँ, त्यो केटीको आमालाई अँगालो मारेर गइरहेको छु होइन। त्यस्तै त्यस्तै चिजहरू एकदम।
अनि अहिलेको बुढो त्यही केटीको छोरी, त्यही आमाको छोरी त होइन?
यो त कथा लामो छ नि दिदी,
लामो छ फेरि, हो फेरि तिम्रो कथामै स्टोरी त्यो हाँसो हुन्छ फेरि।
यो अब कथा एकदम लामो छ, त्यो नभनौँ होइन।
अँ अँ
मैले खासमा 65-66मा पत्र मित्रता धेरै चल्ने बेला ए केटीहरूको नाम टिप्दै पठाउँदै टिप्दै पठाउँदै गरिरहेको थिएँ।
अँ हजुर। अँ
त्यो बेला धेरैले इन्कार गरिसकेपछि लास्टमा एउटाले रिप्लाई गर्यो, त्यो रिप्लाईभित्र परेको मेरो बुढी हो।
अँ अँ
त्यो पनि अब पिपी साइजको पासपोर्ट साइजको फोटो दिएर मात्र फकाएको।
ए
यहाँदेखि माथि कपाल पनि टक्क बनाएर यो भागमा पनि अझ रातो मेहन्दी लाएर एकदम मजाले यस्तो गरेर खिचेर फोटो खिचेर यहाँदेखि माथि खिचेर पठाइदिएको।
अँ लाएर अँ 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 अँ
पछि भेट हुने बेला अब भेट्ने हुन्छ भनेर भेट्न पनि बोलाइयो।
अँ
टाढाको अब अर्घाखाँचीको, म रोल्पाको, मेरो बुढी अब भेट गरिसकेपछि अब त्यहाँबाट नहेरेर फर्केर पनि कसरी जाउँ, झ्याप्प हेर्दाखेरि अब हेर्दाखेरि फेस त ठिक ठिकै छ, हाइट के भएको।
अँ अँ जाउँ।
अनि पछि अब जसो तसो अब ल्याइसक्यो होइन, फसाइयो भेट्ने भनेर फसाइयो।
अँ फसाइयो। अँ
उता आमा बुवाले अब आउने भए दुईजना आउने, नआउने भए घरै नआउने भनेपछि अब सम्हालिनु त पर्यो।
नआयो भने अँ पर्यो पर्यो।
त्यस्तो गरेर जाने बेला अब ससुराल जाने बेला धेरै ठाउँमा दुई भाइना हो भनेर पनि मेरो दिदी बनाइदिए होइन।
अँ
अब सानो भएर गाह्रो छ नि,
गाह्रो पनि छ, कुनै बेला सजिलो पनि हुन्छ नि सानोले। सजिलो भएको चिज चाहिँ छैन।
सजिलो भएको चिज चाहिँ छ।
के छ यसो अनि
कहीँ छिर्नु पऱ्यो भने मजाले छिरिन्छ, कसैको निधार थोकिन्छ, कसैको थोकिन्छ।
अँ सिटमा बस्न कति सजिलो हुन्छ बसमा, पहिला पहिला नाइट बसमा आउने बेला।
गाडीमा लामो खुट्टा भएकोलाई त कहाँ राखौँ कसरी छिरौँ भन्ने हुन्छ, यसरी छिरिदिन्छन्।
अँ आफू त अँ अँ आफू गएर थचक्क बस्यो।
आफू त जम्मा एक बित्ता छ यहाँ, यहाँ एक बित्ता छ, यति हो।
अँ दुई भित्ता। तर भाइले स्ट्रगल त धेरै गर्यो नि सुरुमा काठमाडौँ आएर होइन?
स्ट्रगलको कुरा त अब गरियो, त्यो दुःख नभनौँ नपोखौँ जस्तो लाग्छ।
होइन मतलब दुःख भन्दा नि
किनकि अब त्यो एक प्रकारले पोख्दाखेरि ओहो साँच्चै दुःख गर्यो भने सफल पनि भइँदो रहेछ अथवा केही चिजहरू पाइँदो रहेछ भन्ने महसुस अरूलाई आत्मबल बढोस् भनेर हो।
हो अँ हो हो
तर कहिलेकाहीँ फेरि अब दुःख पोख्दै गर्दाखेरि दया देखाइदिउन् भन्ने तरिकाले पोख्यायो कि जस्तो पनि लाग्ने।
त्यो त होइन।
अनि त्यो हिसाबले गर्दाखेरि एउटा कुरा फेरि यो लाइनमा आउनको लागि कसले पो नगरे होला स्ट्रगल, अनि त्यो भनेको हाम्रो सपना हो।
हो त्यो त हो। अँ
आखिर मैले कलाकार बन्छु भनेर काठमाडौँ नछिरेको भए म दुःख नै पाउँदैन थिएँ नि।
अँ
म कलाकार बन्छु भनेर आएको छु र यहाँ दुःख पाउनु भनेको मेरो सफलता हो।
अँ हो
त्यही भएर म लास्ट फाइनलमा त्यो काठमाडौँ सहर सबैले नराम्रो भन्छन् नराम्रो भन्छन्, यहाँ त धेरै राम्रो रहेछ।
अँ
एकले अर्कालाई कसैले कसैलाई सहयोग नै नगर्दा रहेछन्।
अँ
त्यो किनभने त्यो आत्मनिर्भर बनोस् भनेर, आफै सङ्घर्ष गर्न सिकोस् भनेर।
बनोस् भनेर अँ सिकोस् भनेर अँ
ओहो आफ्नो घर सफा राख्नको लागि फोहोर बाटोमा फाल्दा रहेछन्, ए पैसा सापटी लगेर म राखिदिन्छु भन्दा रहेछन्,
फाल्छ रहेछन्। अँ अँ राम्रो रहेछ काठमाडौँ।
चोक चोकमा यस्तो मजाको गफ गर्दा रहेछन्, मुर्गालाई जग्गा देखाइदिन जान लाग्छु भन्दा रहेछन्। हामी त गाउँमा मुर्गा भने कुखुरा, त्यस्तै यहाँ त कति मनकारी मान्छेहरू कुखुरालाई पनि जग्गा दिँदा रहेछन्।
कुखुरा। अँ रहेछन्।
अप्रत्यक्ष रूपमा त्यसरी व्यङ्ग्य गरेको छु।
हो लास्ट टप फाइनलमा।
त्यो भनेको अब हामीले सहरमा बस्दै गर्दाखेरि गाउँको जुन आशा बोकेर आउँछौँ त्यो सहरमा भेटिन्न। त्यो जुनसुकै सहरमा पनि त्यही हो, एउटा पर्खालले अर्को पर्खाल राम्रोसँग चिन्दैन र यो भित्ता र उताको भित्तामा राम्रो सम्बन्ध हुँदैन भने मान्छेको मन त्यहीँ त अट्किएको छ।
हजुर हजुर हो हो हो
अनि त्यसले गर्दाखेरि लाग्छ अब सहरमा त्यो भएकै राम्रो, त्यो भएन भने पनि जस हुँदैन। र सहरमा सबभन्दा राम्रो मान्छे पनि भेटिन्छ, सबभन्दा नराम्रो मान्छे पनि भेटिन्छ, एकदमै सोझो मान्छे पनि भेटिन्छ, एकदम फटाहा मान्छे पनि भेटिन्छ।
भेटिन्छ। अँ
त्योभित्र तपाईँ हामी केमा पर्छौँ थाहा छैन।
हामी त सोझोमा राम्रो पर्छ नि होइन र?
हो होला, तर
फेरि होला भने म के गरौँ होला, मलाई त अलिक नराम्रो पाऱ्यो जस्तो लाग्यो।
यो
म सहरकै मान्छे परेँ।
हामी अब म पनि सहरमा बसेको भएर सहरकै मान्छे परेँ अहिले।
अँ हामी कस्तो त अब?
हामी त्यही हो, स्वयम्भू र पशुपतिको बाँदरलाई हेर्दाखेरि सहरको हाम्रो जीवनशैली पनि त्यही हो क्या।
अँ चिया पनि खाउँ न, बोले बोले बिचरा।
हुन्छ हुन्छ।
म त त्यो कुरा सुनेर म आफै मक्क परेर सुनिरहेको छु। कमेडी चिया हेरे जस्तो भयो। अनि म त अनुहार हेरेर सुने सुने भएँ। चिया पनि खानुपर्छ।
बिहा भइसकेको छ, फेरि ज्वाइँ बनाउँछु भन्नु होला गफ सुनेर।
त्यत्रो अर्का साथीदेखि बोलाएर पत्र मित्रता गरे मान्छेले म ज्वाइँ बनाउला त कसरी बनाउला?
आया गफ सुनेर क्या, मेरो गफले एकदम।
म बनाउँदिनँ, ज्वाइँ चाहिँ बनाउँदिनँ, भाइ चाहिँ बनाउला, त्यो अर्कै कुरा। त्यति भएपछि मामा भनिदिन्छ बच्चाले, सिद्धिहाल्यो नि।
के छ भने त्यहाँको बाँदरहरू एउटाले फालिदियो भने म खान्छु भनेर पर्खिरहेको हुन्छ, कसैले खानेकुरा दिन्छ भने म खान्छु भन्छ।
अँ अँ
अर्को चाहिँ कहाँनिर कसले के उचालेर ल्याइरहेछ, मोबाइल भए पनि खोजिदिने, झोला भए पनि खोजिदिने, त्यो खालको सहरमा एउटा जीवनशैली छ।
अँ खोजिदिने। अँ
हाम्रो मान्छेहरूको पनि त्यही हो। कतिपय यति इमान्दार छन्, यहाँ माग्दै हिँडिरहेको हुन्छन्, काम खोज्दै हिँडिरहेको हुन्छन्, कहीँ काम पायो भने म एकदम इमान्दारिता साथ मेरो जीवन, घर परिवार, फ्यामिली पाल्छु भनेर हिँडिरहेको हुन्छ।
अँ हो अँ
कोही फेरि कहाँनिर को सोझो देखिरहेको छु, कसले के गरिरहेको छ, त्यसलाई फसाउनु पाए हुन्थ्यो भन्ने तरिकाले हिँड्छ।
अँ
अब त्यो छ, त्यो भित्र हामीले सबैले आफूले आफूलाई सचेत बनाएर बाँच्नु छ।
अँ
र हामी अझ हाम्रो बाटो अलिकति फरक छ।
बाँचिरहेछौँ। अँ अँ
अब त्यो हुल जहाँनिर गइरहेछ त्यो हुलमा हामी हिँड्न खोजिरहेका छैनौँ, अलिक फरक बाटोबाट हिँड्न खोजिरहेका छौँ।
अँ
अरू मान्छेले एकातिर फर्किरहेको बेला हामी विपरीत फर्किने बाटो त्यो सपना समातिरहेका छौँ, त्यो बाटोमा हिँडिरहेका छौँ। त्यसैले हामी अब धेरै कुराहरू सोच्नुपर्ने छ। आजभोलि गाह्रो पनि छ धेरैलाई।
गाह्रो पनि छ।
अब लकडाउनमा के गरौँ के गरौँ के गरौँ भन्ने लागिरहेछ।
अँ अँ
धेरै अग्रज कलाकारहरूलाई एकदम कहिलेकाहीँ विवादित हुँदाखेरि पनि दुःख लाग्छ।
लाग्छ।
हामी पनि केही त्यस्तो पो हुन्छ कि जस्तो लाग्छ।
होइन, त्यो चाहिँ नभइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई पनि।
हो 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 हो
कोही पनि के होइन, चाहे जो नै होस्, त्यो चाहिँ नभइदिए हुन्थ्यो जस्तो लाग्छ। धेरै पछि यसरी सँगै बसेर कुरा गर्ने मौका पायो, घरमै आएर चिया खान साह्रै खुसी लाग्यो। अब हाम्रो यो कमेडी प्लस टिभीमा आएर यति बोलिदिएको भाइलाई धेरै धन्यवाद, एकदम धेरै धन्यवाद होइन।
म पनि हजुर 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 हजुर।
अब अन्तिममा कमेडी प्लस टेलिभिजन र हेर्ने सबै दर्शकलाई के भन्न चाहनुहुन्छ त?
सर्वप्रथम त अब दिदीलाई सुरुमा पनि भने तपाईँको धेरै सोहरू हेरिन्थ्यो, तपाईँको धेरै श्रृङ्खलामा तपाईँलाई हेर्दै हेर्दै म हुर्केको, तर आज मलाई बोलाइदिनु भयो, एउटा मेरो शुभचिन्तकहरूसँग कुराकानी गर्ने अवसर दिनुभयो कमेडी प्लस टेलिभिजन मार्फत, अनि एउटा चम्सुरीसँगको चिया गफमा बोलाएर जस मलाई एउटा भाइ भनेर यहाँ बोलाएर आफ्ना मनका कुराहरू राख्ने अवसर दिनुभयो।
हजुर। अँ अँ चिया गफ।
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
अँ मेरो पनि एकदम।
आज यो पनि सिकिएको छ।
अँ यो अब यो झन् सजिलो, यो यसरी नमस्कार यति यो पनि गर्ने, योभन्दा यो पनि यो नमस्कार पनि राम्रो छ नि होइन।
अब यो हजुर यो हजुर यो भएर रह्यो।
दुइटै हात जोडेको हेर्नु, दुइटै औँला औँला जोडेको छ, यो नमस्कार यो पनि। अँ यहाँ निधारमा यसरी नि।
चिया पनि एकदम मिठो बनाउनु भएको छ, त्यो पनि यो क्यामेरा अफ गरेर अर्को एक गिलास पनि खानुपर्छ हामीले।
म त एकदम मिठो बनाउँछु नि चिया। खाजै खुवाउला नि, किन र त्यस्तो?
अनि अब मलाई यहाँसम्म ल्याउने अथवा यहाँ आज चम्सुरीसँगको चिया कपमा बस्ने, यो सोफामा बस्ने हैसियत, यो जो अवसर मेरो शुभचिन्तकहरूले दिनुभएको, कमेडी च्याम्पियनको आयोजकले एउटा प्लेटफर्म ल्याउनु भयो। उहाँहरूले एउटा प्लेटफर्ममा मैले काम गर्दै गर्दाखेरि धेरैले भोट गरेर यहाँसम्म ल्याइदिनु भयो। मलाई आफ्नो कुराहरू राख्ने, अहिले दुःख सुखको, हिजो यो दुःख सुखका कुराहरू मनभित्रै गाँठो परेर बस्थे, तर आज धेरैले भोट गरिदिनु भयो र आज यही दुःख सुखका कुराहरू जहाँ तहीँ बाँडेर हिँडिरहेको छु।
हजुर। अँ अँ
त्यो भनेको यहाँहरूले दिनुभएको अवसर हो।
हो।
र अब मैले काम गरिरहेको छु। सुरुमा अलि गाह्रो पनि छ, रियालिटी सोबाट आउनेहरूलाई अब टुप्पैबाट फलेर आएको त्यस्तो खालको आरोप पनि आउँछ।
अँ आउँछ हो।
विभिन्न क्यारेक्टरहरू गर्न खोजिरहेका छौँ, हामीले सिकिरहेका छौँ। अग्रज कलाकारहरूसँग धेरै सिक्ने अवसर पनि मिलिरहेको छ अहिले।
अँ अँ अँ
हिजो सानो रोल क्यारेक्टर दिनुहोस् न भन्ने बेला पनि पाइँदैन थियो।
पाइँदैन थियो।
अहिले जस यो रियालिटी सोले गर्दाखेरि, सबैको सपोर्टले गर्दाखेरि अहिले जस फलानुलाई राख्नुपर्छ है, ल्याउनुपर्छ है भन्ने एउटा अवसर पाएको छ।
अँ राख्नुपर्छ। अँ
त्यसमा सबैको यो देनले गर्दाखेरि म यहाँसम्म आएको छु। एउटा गाउँ रोल्पादेखि आएको एउटा मगर समुदायको खाम भाषा बोल्ने केटोलाई यहाँसम्म ल्याइदिनु भएको छ।
हो। अँ अँ
अब यो कोरोना झन् फैलिरहेको छ, बारम्बार सबैले भनिरहेका छौँ।
अँ
अब हामी अहिले यसरी बसिरहेका छौँ, तर एकदम सजगका साथ सेनिटाइजर लाएर एकदम आफूलाई सेफली राखेका छौँ।
अँ अँ लाएर
तपाईँहरू एकदम सेफ रहनुहोला।
हामी बाँच्यौँ भने सबै गर्न सकिन्छ, बाँचेनौँ भने अब केही पनि हुन सक्दैन।
सकिन्छ, हो हो।
त्यसैले अब सरकारले नै बचाइदिला भन्ने छैन।
सोचेर बसेर भएन।
अब सरकारको गफ सुन्दाखेरि पनि बेसार पानी खानु भन्छ, फेरि धेरै बेसार पानी पनि नखानु होला, पछि जन्डिस देखिएला होइन।
होला, पहेँलो फेरि
जन्डिस देखियो भने फेरि त्यो उपचार गर्न जाने बेला फेरि त्यहाँ अस्पतालमा फेरि अर्को रोग लाग्ला।
लाग्ला।
त्यही भएर एकदम सेफ रहेर बस्नु होला भन्दै दिदीलाई पनि फेरि पनि धन्यवाद, एकदम धेरै धेरै धन्यवाद छ दिदी।
कहाँ त्यस्तो फेरि यस्तो नमस्कार, यहाँ त यस्तो नमस्कार गर्नुपर्छ। ल नमस्कार, ल धन्यवाद।
फेरि पनि आउन पाइयोस्, चिया खान पाइयोस्,
ल चिया त बारम्बार खान पाइन्छ, फेरि पनि बोलाउँछु भाइ। कति धेरै खुवाउँछु, खुवाउँछु, अहिले सिद्धेपछि खुवाउँछु।
नेवारी खाजा पनि अझ यही टेबलमा खान पाइयो।
यो टेबल होइन, सिद्धेपछि खुवाउँछु। अब कहाँ यो टेबलमा खुवाउनु, सिद्धेपछि खुवाउँछु। ल भाइ पनि जे होस् एक कलमै भाइ आएर यति मेरो घरमा आएर चिया खाइदिनु भयो।
हजुर।
Comedy television plus, comedy plus plus म पल्पसा डङ्गोल चम्सुरी र सम्पूर्ण दर्शकको तर्फबाट एकदम हृदयदेखि धन्यवाद। उत्तरोत्तर प्रगतिको कामना।
धेरै।
ल बिदा, नमस्कार।